नमस्ते साथीहरू, आज चाहिँ म फेरि अर्को छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म ड्युटीबाट किन भिडियो लिएर आयो भन्दाखेरि अस्ति मैले क्रोम ब्राउजरबाट हामीले युट्युबमा भिडियो अपलोड गर्दाखेरि नि सिधै वाइटी स्टुडियोमा लगेर जान्थ्यो। त्यस समस्यालाई कसरी हल गर्ने र कसरी भिडियो अपलोड गर्ने भन्ने बारेमा मैले एउटा भिडियो पनि मेरो च्यानलमा अपलोड गरेर राखेको छु। त्यो भिडियो पनि गएर हेर्नु होला। अनि त्यहाँबाट पनि भएन भने मैले चाहिँ माथि यो आई बटनमा दिनेछु अनि डिस्क्रिप्सनमा पनि तल दिनेछु, अनि त्यहाँ गएर तपाईँले त्यो भिडियोलाई हेर्नु होला। अनि अहिले चाहिँ तपाईँको पहिला एउटा त्यसमा टिक मात्र लगाउनु पर्थ्यो भने अहिले चाहिँ तिन चारवटा अरू अप्सनहरू पनि थपेको छ। त्यो भएको कारणले गर्दा चाहिँ म त्यो भिडियो अपलोड गर्दा अघि मैले अघि बिहान मात्र थाहा पाएको। त्यो थाहा पाउने बित्तिकै मैले त्यो भिडियोमा अपलोड गर्दा गर्दै त्यो स्क्रिनसटहरू सबै के के अपडेट भएको छ, के के थपेको छ भने सबै स्क्रिनसट गरेर मैले यहाँ राखेको छु। अनि त्यो चाहिँ म सरसर्ती यो भिडियोमा तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यो चाहिँ त्यो एड स्क्रिन राख्ने, एन्ड स्क्रिन राख्नेदेखि लिएर सबै कुराहरू मैले टोटल भिडियोमा बनाइसकेको छु, तपाईँहरूले हेर्नै हुन्न।
You know I'm mobbing with the
अनि जिमेल कसरी बनाउने, युट्युब च्यानलहरू कसरी बनाउने अनि भेरिफाई कसरी गर्ने भन्ने बारेमा पनि सबै कुराहरू बनाइसकेको छु। तपाईँहरूले अब त्यो गएर भिडियो हेर्नु होला। अनि त्यसपछि ल त आज फेरि यो भिडियो बारेमा चर्चा गर्न छ। अनि मलाई साथसाथै इन्स्टाग्राममा पनि फलो गर्नु होला, अनि त्यसपछि टिकटक, अनि त्यसपछि फेसबुकमा पनि सुनिल ब्लग सर्च गरेर मलाई फलो गर्नु होला भन्न चाहन्छु। र ल त आजलाई म मेरो स्क्रिनतर्फ ल्याएर जान्छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँको च्यानल मोनिटाइजेसन भएको छैन भने तपाईँले तिनवटा अप्सन मात्र देख्न सक्नुहुन्छ। यदि मोनिटाइज भएको छ भने चाहिँ तपाईँको मोनिटाइजको एउटा अप्सन आउँछ। त्यसपछि पहिला त्यो मात्र आउँथ्यो भने अहिले चाहिँ एड सुटेबल यो भन्ने एउटा अप्सन आयो। अहिले चाहिँ यो फेरि लास्टमा के थप्यो, चेक्स भन्ने चाहिँ यो एउटा थपिदिएको छ। यहाँनिर तपाईँले मोनिटाइजेसनमा तल अन गरिदिनु होला, अफ हुन्छ, त्यहाँ गएर क्लिक गरेर अन गरिदिनु भयो भने त्यसपछि यहाँ तपाईँको एड सुटेबल हुन्छ। यहाँ चाहिँ तपाईँको पहिला चाहिँ त्यहाँ तल एउटा टिक मात्र लगाउनु पर्थ्यो भने अहिले चाहिँ यहाँ माथि यो जुन मैले गरेको छु यो सबैको यस्तो गरिदिनुपर्छ। त्यसपछि यो भिडियो एनिमेटेड हुन्छ। एडिटमा गएर चाहिँ तपाईँले एडिट कार्ड्स भन्ने यो सबै सेट गरिसकेपछि तपाईँलाई लगाएर जान्छ यहाँ। यहाँ भनिसकेपछि तपाईँ चेक भन्छ। यहाँ चाहिँ तपाईँको कपिराइट परेको छ कि छैन, के छ सबै कुराहरू यहाँ नो इस्यु पाउन्ड भनेको छ। यहाँ के कपिराइट पहिला चाहिँ यो सिस्टम छैन, अहिले चाहिँ यो सिस्टम दिएको छ। अनि त्यसपछि ल्याएर तपाईँको यहाँ प्राइभेटमा हुन्छ। भिडियो अपलोड गर्दाखेरि जहिले पनि तपाईँले प्राइभेटमा गरेर अपलोड गर्नु, अनलिस्टेड र प्राइभेटमा गरेर। अनि त्यसपछि तपाईँले चाहिँ अपलोड गर्ने बेला तपाईँको च्यानल अब मेम्बरसिप लिनुभएको छ भने मेम्बरको लागि मात्र हो कि पब्लिकमा गर्ने, यसरी सबै देखाउँछ। यो गरिसकेपछि तपाईँले चाहिँ यो त्यसपछि चाहिँ तपाईँले यहाँबाट अपलोड भइसकेपछि तपाईँले पब्लिक जुन सिलेक्ट गरिसकेपछि चाहिँ यहाँ फेसबुक, ब्लग, ट्विटर, इमेल कुनै पनि सोसियल मिडियाहरूमा तपाईँहरूले यहाँबाट सजिलैसँग सेयर गर्न सक्नुहुन्छ आफ्नो भिडियोहरूलाई। साथीहरू, यो भिडियोमा तपाईँहरूले देखिसक्नुभयो, मैले चाहिँ केही स्क्रिनसटहरू गरेर तपाईँहरूलाई बुझाउने कोसिस मात्र गरेको। यो सम्बन्धी सबै भिडियोहरू त मैले डिटेलमा योभन्दा पहिला नै आफ्नो च्यानलमा अपलोड गरेको छु। इन्ड स्क्रिन कसरी लाउने, युट्युबमा फर्स्ट भिडियोहरू कसरी गर्ने, युट्युब थम्बनेलहरू कसरी बनाउने, अनि ब्याकग्राउन्ड म्युजिकहरू कहाँबाट ल्याउने देखि लिएर थम्बनेल कहाँबाट बनाउने अनि च्यानललाई कस्टमाइज कसरी गर्ने भन्ने सबै कुराहरू चाहिँ मैले डिटेलमा योभन्दा अगाडि नै आफ्नो च्यानलमा बनाइराखेको छु। तपाईँहरू त्यहाँ गएर हेर्नुहोला। बाँकी कुरा तपाईँहरूले कमेन्टमा आफ्नो विचारहरू राखिदिनु होला, के यो भिडियोको बुझ्नुभयो कि भएन, मैले बनाएको भिडियोहरू कस्तो छ होइन, राम्रो नराम्रो सबै आफ्नो मनमा लागेको कुराहरू डरै नमानी चाहिँ तल कमेन्ट बक्समा राखिदिनु होला। अनि मैले चाहिँ त्यो भिडियोको प्लेलिस्टको मेरो युट्युब एन्ड फेसबुक, युट्युब फेसबुक र टिकटक सम्बन्धी जानकारी भनेर चाहिँ मैले एउटा प्लेलिस्ट बनाएको छु। त्यसको चाहिँ म माथि आई बटनमा पनि दिन्छु, अनि तल लास्ट तल मेरो डिस्क्रिप्सनमा पनि मैले त्यसको लिङ्क दिनेछु। त्यहाँ गएर चाहिँ तपाईँहरूले सिधै त्यहाँ गएर युट्युब सम्बन्धी सबै पनि पैसा लाग्दैन, तपाईँहरूले त्यो भिडियो पुरा हेर्नु होला। अनि त्यसपछि नबुझेको कुराहरू मलाई इमेल गर्नु होला, वाट्सएपमा मेसेज गर्नु होला, त्यसपछि ल्याएर मलाई मेसेन्जरमा पनि मेसेज गर्नु होला, सबै कुराहरूमा चाहिँ मलाई मेसेज गर्नु होला होइन। ल त साथीहरू, अब भिडियो हेर्दै गर्नु, अब त हेरेरै बुझ्ने हो, अब नहेरेर पछाडि तपाईँहरूले भिडियो खोल्नुहुन्छ, त्यसपछि एकछिन हेर्नुहुन्छ, अनि फेरि काटेर लास्टमा हेर्नु, अनि त्यसपछि तपाईँहरूले भिडियो केही पनि बुझ्नुहुन्न त्यहाँ होइन। भिडियो सबै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोले स्किप नगरी पुरै भिडियो हेर्नु होला। अनि त्यसपछि चाहिँ के भएन भने तपाईँको त्यहाँ भिडियोमा बुझ्नु भएन भने किन कुन बाटमा कुन पार्टमा बुझ्नु भएन, कुन त्यहाँ के बुझ्नु भएन, त्यो कुराहरू डिटेलमा मलाई चाहिँ कमेन्टमा लेखिदिनु। म तपाईँको प्रत्येक कमेन्टको म रिप्लाई दिनेछु। त्यो चाहिँ थोक्का गरेर भनेको है। सकेसम्म चाहिँ 2-3 दिन लगाएर 2-3 दिनपछि भए पनि म चाहिँ जस फ्री भएको बेला सबैको कमेन्टहरू चाहिँ रिप्लाई, चाहे फेसबुकमा होस्, चाहे युट्युबमा होस्, चाहे टिकटकमा होस्, चाहे इन्स्टाग्राममा होस्, म जहाँ पनि चाहिँ मैले सकेको जवाबहरू चाहिँ दिइरहेको छु। अनि मेरो पनि सब्सक्राइब गर्नु, सब्सक्राइब पनि गरिदिनु। फेरि यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नुको लागि चाहिँ फेरि त्यो बेल हुन्छ नि छेउमा, त्यो घन्टी बज्छ नि त्यहीँ त्यहीँ, त्यसलाई चाहिँ ट्याक्क दबाएर अनि माथि चाहिँ अल भन्ने माथि तिनवटा अप्सन दिन्छ। त्यो माथि जुन घन्टी त्यस्तो यस्तो क्या कपाल कपाल जस्तो मेरो ठाउँमा गएर ट्याक्क गरिदिनु होइन। अनि
Seriously, what the fuck are you doing?
त्यसपछि चाहिँ त्यहाँ तपाईँहरूले मैले अपलोड गरेका त्यो त्यति गरिदिनु भयो भने चाहिँ मैले अपलोड गर्ने बेला चाहिँ भिडियोहरू 30 मिनट अगाडि होइन होइन मैले अपलोड गरिसकेपछि तपाईँहरू चाहिँ नोटिफिकेसन त्यहाँ तपाईँहरूको मोबाइलमा आउँछ, त्यो सूचना के त्यो नोटिस आउँछ होइन। नोटिस आइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो खाली भएको समयमा त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। त्यसैले त्यो गरिदिनु होला है त। अनि इन्स्टाग्राममा